आर्थिक वर्ष 2074-75 र 2075-76 को तुलनामा चालु आर्थिक वर्ष 2076-77 को पहिलो 7 महिनामा देशकै ठूलो कालीमाटी बजारमा भित्रिएको तरकारी परीक्षण गर्दा विषादीको प्रयोग बढेको पाइएको छ। विषादी अवशेष द्रुत विश्लेषण इकाइका प्रमुख प्रकाश घिमिरेले बजारमा हल्ला चले जस्तो सबै तरकारीमा विषादी नरहेको दावी गर्नुभयो।
हाम्रो दुई समूहको विषादी, एउटा कार्बोनेट र अर्गानोफस्फेटको मात्र कुरा गर्छौँ, हामीले अरू टेस्ट गरेका छैनौँ। त्यो सन्दर्भमा यो दुई समूहको विषादीको सन्दर्भमा हेर्ने हो भने 12वटा मात्र नमुनामा मात्र यसको अवशेष देखेको हुनाले 1000-1100वटा स्याम्पलमा त्यति साह्रो आत्तिनु पर्ने छैन।
बजारको तरकारीमा विषादीको मात्रा बढेको भन्दै व्यापक जनगुनासो बढेपछि सरकारी टोलीले कालीमाटी तरकारी बजारको अनुगमन गरेको छ। अनुगमनका क्रममा सरसफाइमा ध्यान नदिएको, मूल्यमा एकरूपता नदेखिएको जिल्ला प्रशासनले जनाएको छ।
जस्तै सरसफाइका कुराहरू पनि आए। हामीले अहिले भर्खरै एक कार्टुन के भन्छ त्यो 25 केजी जति काग्रो चाहिँ हामीले नष्ट गऱ्यौँ। त्यो काग्रोमाथि चाहिँ कुकुर बसिराखेको थियो र कुकुरबाट त्यो काग्रोमा चाहिँ हानि गरेको हामीले देख्यौँ। भित्र फोहोरहरू पर्याप्त रूपमा देख्यौँ र एउटा पछिपट्टि साइडमा फोहोर फाल्ने ठाउँ डम्पिङ साइट जस्तो एउटा सबै फोहोरहरू फालिएको देखियो। त्यो फाल्ने साइडमा कति मान्छेले त्यहाँ फालेका चिजहरू टिपिराखेको पनि देखिएको छ।
अधिकांश पसल नवीकरण नै नभएर सञ्चालन भएको समेत अनुगमन टोलीले फेला पारेको छ।
अधिकांश पसलहरू चाहिँ नवीकरण भएको नै पाइयो र यद्यपि अनुगमन कार्यमा भएको केही एक दुई पसलहरूमा चाहिँ नवीकरण नभएको र ती पसलहरूलाई हामीले 3 दिनभित्रमा नवीकरण गर्नको लागि निर्देशन दिएका छौँ।
बजारको अनुगमन र मूल्यको साथसाथै गुणस्तरमा ध्यान दिनुपर्ने उपभोक्ता अधिकार कर्मीको भनाइ छ।
र यसको गुणस्तर, मूल्यभन्दा पनि मुख्य कुरा के हो त गुणस्तर कुरा हो। गुणस्तरतर्फ कसैले ध्यान दिएको छैन। यो केन्द्र सरकारले, प्रदेश सरकारले आएर यसरी आकल झुकल गरेको भरमा नियन्त्रण हुन सक्दैन। यसलाई चाहिँ विशेष गरी जसको दायित्व हो, विशेष गरी विषादी अन्वेषण गर्ने जुन कार्यालय छ उसको दायित्व कुरा हो, उसले आफ्नो दायित्व पुरा गर्नुपर्छ। त्यो पुरा नगरेको आजको अनुगमनले पुनः प्रश्न गराएको छ।
देशकै ठूलो कालीमाटी तरकारी बजार लगायत अन्य तरकारी बजारको अनुगमन सरकारवाला निकायले नियमित गर्न जरुरी छ। क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथ रूपक कुलाल, काठमाडौँ।